समसामयिक विषय र महत्त्वपूर्ण जानकारीको लागि लर्निङ थ्रस्ट च्यानल। नमस्कार अनि स्वागत छ तपाईलाई यस च्यानल लर्निङ थ्रस्टमा। आज पनि हामीले एउटा जानकारी लिएर आएका छौँ, जसको शीर्षक छ पेटको बोसो तथा माेटाेपन सर्लक्कै घटाउन चाहनुहुन्छ भने यो हो नयाँ तरिका। पेटको बोसो तथा माेटाेपन सर्लक्कै घटाउन चाहनुहुन्छ भने यो हो नयाँ तरिका। तौल बढ्नु वा माेटाेपन हुनु न स्वास्थ्यको दृष्टिकोणले फाइदाजनक छ न व्यक्तित्वको हिसाबले नै। माेटाेपन कसरी घटाउने त? यसका लागि डाइटिङले मात्रै पुग्दैन, अर्थात् खानामा कटौती गरेर मात्र घट्दैन। साथै यो सही विधि पनि होइन माेटाेपन घटाउने। माेटाेपन घटाउन खानाको प्रकृति र मात्रा परिवर्तन गर्नुपर्छ। यससँगै शारीरिक गतिविधिलाई समेत बढाउनुपर्छ। 1, एकसाथ खाना खाने बानी हटाऔँ। 2, धेरै बोसोयुक्त तारेको मसलेदार खाना सेवन नगरौँ। 3, फास्टफुड एवं प्याकेटमा बन्द गरिएको खानेकुरा सेवन नगरौँ। कोल्ड ड्रिङ्क पिउनुहुन्छ भने छाडौँ, किनभने यसमा क्यालोरीको मात्रा धेरै हुन्छ। 4, खाना खानु आधा घन्टा अघि एक गिलास पानी पिउनुहोस्। 5, बिहान नास्ता गर्नुहोस्, खाना गर्नुहोस्। 6, हरियो सब्जी फल सेवन गरौँ। तेलमा तारेको वा पकाइएको भन्दा उसिनेको खानेकुरा राम्रो। 7, धेरै समय एकै स्थानमा बस्ने, लामो समय सुत्ने बानी त्यागौँ। 8, दिनभर केही न केही काम गरौँ, शरीरलाई सक्रिय राखौँ। 9, मर्निङ वाक र साँझमा पनि हिँडडुल गरौँ। 10, सम्भव भएसम्म दौडिने अभ्यास गरौँ। 11, हप्तामा एकपटक उपवास बस्ने अभ्यास गरौँ। त्यस दिन केवल पानी, कागती पानी, जुस, सुप, सलाद, दुध र फल मात्र सेवन गरौँ। 12, बिहान मनतातो पानी कागती मिसाएर सेवन गरौँ। यसरी तपाईले आफ्नो पेटको बोसोपन तथा माेटाेपन सर्लक्कै घटाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? यस्तै जानकारीमूलक भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।